साउन्ड सुन्ने छैन? ओके, अब सुन्नुभयो होला। ओके, गुड इभिनिङ, नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आजको यो विशेष सेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। र तपाईलाई सहजीकरण गर्नका लागि तपाई समक्ष हाजिर छु तपाईकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा तपाईसँगै छौँ साथीहरू। जो जो साथीहरू शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, शिक्षक सेवा आयोग प्रावि, निमावि र मावि तहको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई थप तीव्रता दिने हेतुले हामी निरन्तर रूपमा तपाईसँग यसरी जोडिरहेका छौँ। र आज पनि यो तपाईलाई प्रदान गरिएको क्वाड सेसन हो साथीहरू। यो चाहिँ क्वेसन आन्सर डिस्कसन सेसन हो। तपाईलाई थाहा छँदैछ, हरेक दिन बेलुकी हामीले तपाईलाई एक सेट प्रश्नपत्रमा छलफल गराउँछौँ साथीहरू। र आज पनि तपाईलाई मैले विशेष गरी माध्यमिक तहको पाठ्यक्रममा आधारित रहेर एक सेट प्रश्नमाथि छलफल गराउँछु साथीहरू। तपाईलाई थाहा छ, एक सेट प्रश्न भन्ने बित्तिकै शिक्षा खण्डबाट 12 + 5 गरेर 17वटा प्रश्नहरू सोध्ने गर्छन्। र आज मैले तपाईलाई 17वटा प्रश्नहरू लिएर उपस्थित भएको छु। मलाई जहाँसम्म लाग्छ हाम्रो यो सेसन फेसबुक लाइभमा पनि साथीहरू जोडिने क्रम जारी छ। जो जो साथीहरू फेसबुक लाइभबाट जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गरेँ। र एक मिनट सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। त्यसपछि हामी हाम्रो सेसनलाई स्टार्ट गर्छौँ है त। ल साथीहरू, सबैजना साथीहरूले सर म त निमावि र प्राविको लागि भन्दै हुनुहुन्छ, तपाईँले पाठ्यक्रम एकचोटि ट्याली गरेर हेरिदिनु होला। मावि, निमावि र प्राविको पाठ्यक्रम चाहिँ एउटै छ, मात्रै त्यसको विशिष्टीकरण तालिका चाहिँ फरक भएको कारणले गर्दा त्यो 17वटा प्रश्न चाहिँ माध्यमिक तहको लागि भनिएको चाहिँ विशिष्टीकरण तालिका चाहिँ माध्यमिकको भनेको, तर प्रश्न चाहिँ के हो? प्रश्न चाहिँ के हो? तपाईँको चाहिँ निमावि, प्रावि, माविलाई सोध्ने पाठ्यक्रम नै एउटै भइसकेपछि त सोध्ने प्रश्न त एउटै हुन्छ नि त। त्यस कारणले गर्दाखेरि कक्षा सबैका लागि उपयोगी कक्षा हुन्छ र विशेष गरी यो कक्षा चाहिँ तपाईँले के बुझ्नु पर्यो, मावि, निमावि र प्रावि तहको शिक्षक सेवा आयोगको तयारी गरिरहनु हुने साथीहरूको लागि हो भनेर तपाईँले कुराकानी बुझ्नु पर्यो है। र जो जो साथीहरू फेसबुक लाइभबाट हामीहरूलाई हेर्दै हुनुहुन्छ, एकचोटि सबैजना साथीहरूले चाहिँ लेख्नुहोस् त फेसबुक लाइभमा हुने साथीहरूले, मेरो साउन्ड क्लियर सुनिएको छ साथीहरू? साउन्ड र भिडियो क्लियर छ? एकचोटि लेखिदिनुहोस् त सबैजना साथीहरू, जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ। फेसबुक लाइभमा जोडिने साथीहरूलाई मैले अनुरोध गरेँ, फेसबुक लाइभमा जोडिने साथीहरूले एकचोटि चाहिँ फटाफट फटाफट लेखिदिनुहोस् त। फेसबुक लाइभका साथीहरूको भनेको है, जुमका साथीहरूको क्लियर छ भनेको होइन, जुमको साथीहरूको त म हेर्दैछु यहाँ। फेसबुक लाइभमा जोडिने साथीहरूले फटाफट फटाफट एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनु त, क्लियर छ, साउन्ड र भिडियो क्लियर छ? ओके, अनि तपाईँले हाम्रो यो भिडियोलाई सेयर गर्नुभयो साथीहरू, जो जो साथीहरूले सेयर गर्नु भएको छैन एक चरण चाहिँ सबैजना साथीहरूले विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर गरिदिनु होला। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। छिटोभन्दा छिटो सबैजना साथीहरूले विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। त्यसपछि हामी हाम्रो सेसनलाई स्टार्ट गरिहाल्छौँ है त। ल ओके, ल सर मेरो जुममा म्यासेज नै आएन भन्दै हुनुहुन्छ। अब त्यस्तो नहुनु पर्ने होइन, कसैलाई चाहिँ आउने कसैलाई नआउने त नहुनु पर्ने आरतीजी होइन। साथीहरू जोडिरहनु भएको छ जुममा पनि। ल सबैजना साथीहरूले एक चरण चाहिँ फटाफट सेयर गरिदिनु होला है त। सबैजना साथीहरूले विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर गरिदिनु होला। त्यसपछि हामी स्टार्ट गर्छौँ। सेयर गर्नुभयो साथीहरू? सेयर गर्नुभयो? ल सेयर गर्नुभयो साथीहरू? ओके, को आउनुभयो यो जुममा राजा र रानी भन्दै? ओके, ल let's start, let's start साथीहरू। रेडी हुनुहुन्छ सबैजना साथीहरू? कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त। If you are ready, write ready in the comment section. Ready हुनुहुन्छ भने सबैजना साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला, then will start. सबैजना साथीहरू रेडी हुनुहुन्छ?
रेडी लेखिदिनुहोस् त कमेन्ट सेक्सनमा, then will start है त। ओके, ल यस, सबैजना साथीहरू रेडी हुनुहुन्छ? ओके, let's start साथीहरू। आजको पहिलो नम्बरको प्रश्न म तपाईँलाई देखाउँदैछु। पहिलो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला है त। पहिलो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। ल साथीहरू, ब्याकडेट एजुकेसन भनेर कस्तो प्रकारको शिक्षालाई बुझाउँदछ? ब्याकडेट एजुकेसन भनेर कस्तो प्रकारको शिक्षालाई बुझाउँदछ? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी आकस्मिक शिक्षा एन्ड अप्सन डी दूर शिक्षा। पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला। ब्याकडेट एजुकेसन भनेर कस्तो प्रकारको शिक्षालाई जनाउँछ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, आकस्मिक शिक्षा, दूर शिक्षा। ल नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते, स्वागत छ। साथीहरू जोडिने क्रम जारी छ, साथीहरू जोडिने क्रम जारी छ। मैले तपाईलाई अनुरोध गरेँ, तपाईले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर चाहिँ गरिदिनु होला है साथीहरू। ल सर मैले त सेयर गरेँ भन्नुभएको छ, thank you so much, thank you so much. ल आफ्नै वालमा पनि सेयर गर्न सक्नुहुन्छ, सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ। ल साथीहरू, ल फटाफट फटाफट सेयर चाहिँ गरिदिनु होला। ल म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला अनि कमेन्ट सेक्सनमा एक्टिभ भएर लाग्नु होला। पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो ल भन्नुहोस् त। ल धेरैजना साथीहरूको चाहिँ हो गलत जवाफ यसमा मैले देखिरहेको छु। धेरैजना साथीहरूको गलत जवाफ देखिरहेको छु साथीहरू। यसको राइट आन्सर अप्सन ए हो, औपचारिक शिक्षा, फर्मल एजुकेसन। यो ब्याकडेटेड एजुकेसन भनेको चाहिँ, ब्याकडेट अथवा ब्याकडेटेड एजुकेसन भनेको चाहिँ यो परम्परागत शिक्षा प्रणालीलाई कुरा गर्न आँटेको सबैभन्दा पुरानो शिक्षा प्रणाली भनेको परम्परागत शिक्षा प्रणाली भनेको, परम्परागत भनेको परम्परागत शिक्षा प्रणाली भनेको है। त्यस कारणले गर्दाखेरि यो अरू केही नभएर औपचारिक शिक्षा हो। अप्सन ए यसको राइट आन्सर। सुरुमै चिप्लियो, सुरुमै चिप्लियो साथीहरू। ब्याकडेटेड एजुकेसन भनेको कस्तो शिक्षा रे? औपचारिक शिक्षा, औपचारिक शिक्षा, फर्मल एजुकेसन, अप्सन ए यसको राइट आन्सर। कतिजना साथीहरूको मिल्यो? ल नढाँटिकन लेखिदिनुहोस् त हजुरहरूले, नढाँटिकन लेखिदिनुहोस् त। पूर्ण रूपमा नयाँ क्वेसन आयो सर भन्नुभएको छ दिपेन्द्र सरले। अलिअलि नयाँ क्वेसन भेट्नुहुन्छ, हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, नयाँ क्वेसन पक्का मिलिहाल्छ। मिलेन? मिलेन साथीहरू? ल मिलेन लेभल तेरो सर बोला ए भन्न पर्ने भयो क्या। ल ल क्वेसन नबुझेर चिप्लियो, हुने नै यस्तै हो नि त। ल हुने नै यस्तै हो नि त साथीहरू। ल ओके, नेक्स्ट नम्बरको प्रश्न हेर्नुहोस् है। दोस्रो नम्बरको प्रश्न राख्छु अब म तपाईँलाई। ल हेर्नुहोस् त दोस्रो नम्बरको प्रश्न साथीहरू, तलका कथनहरू विचार गरी गलत कथन ठम्याउनुहोस्। तलका कथनहरू विचार गरी गलत कथन ठम्याउनुहोस्। अप्सन ए सिकाइको दरसँग पुनर्बल सम्बन्धित हुन्छ। अप्सन बी पुनर्बलको प्रयोगको सुरुवातकर्ता जेबी वाटसन हुन्। अप्सन सी आधारभूत आवश्यकतासँग सम्बन्धित पुनर्बल प्राथमिक पुनर्बल हो। एन्ड अप्सन डी सम्बलनले सिकाइ स्थानान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्दछ। ल दोस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ल आलु खाइयो, आलु खाइयो लक्ष्मण सर? ल अब नखानु है त। दोस्रो नम्बरको प्रश्नको चाहिँ राइट आन्सर दिनु त। र अब यहाँ जुममा म्याक्सिमम साथीहरूले राइट आन्सर दिइरहनु भएको छ। फेसबुक लाइभमा पनि हेरौँ, फेसबुक लाइभमा हुने साथीहरू के छ तपाईँहरूको हालखबर? ल लेख्नुहोस् त। फेसबुक लाइभमा जोडिने साथीहरूको हल्लीचल्ली के छ लेख्नुहोस् त एकचोटि। ल को को साथीहरू फेसबुक लाइभमा हुने साथीहरू चाहिँ हामीसँग नियमित जोडिनु भएको छ, को को चाहिँ हामीसँग जोडिन चाहनुहुन्छ एकचोटि लेख्नुहोस् त सबैजना साथीहरूले। हामीसँग नियमित रूपमा को को जोडिनु भएको छ, को को चाहिँ नियमित रूपमा जोडिन चाहनुहुन्छ एकचोटि लेखिदिनुहोस् त। ल, यदि तपाईँ नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने चाहिँ साथीहरू हाम्रो नियमित कक्षाका लागि तपाईँले चाहिँ पम्पाज एजुकेसनको अफिसियल नम्बर 9811332116 मा चाहिँ सिधा सम्पर्क गर्नुहोला है। 9811332116 मा है साथीहरू। हाम्रो नियमित कक्षाहरू सञ्चालनमा छन् र नियमित कक्षामा जोडिनका लागि चाहिँ तपाईँले 9811332116 को नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। ल भन्नुहोस् केमा लक गरौँ है त? यसमा त अल्मलिरहनु भएको छ त तपाईँहरू। अप्सन बी लाउनु भएको छ, अप्सन सी लाउनु भएको छ, अप्सन बी लाउनु भएको छ, अप्सन सी लाउनु भएको छ, अल्मलिरहनु भएको छ त तपाईँहरू त। यो के तरिका हो साथीहरू? केमा फाइनल गरौँ ल भन्नुहोस्। ल सर नमस्कार, सधैँ जोइन हुन चाहन्छु भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, that's the number है, नम्बर चाहिँ यो है। ल ओके, ल अब सुन्नुहोस् है त। सिकाइको दरसँग पुनर्बल सम्बन्धित हुन्छ। यो मजाले ठिक ठिक भनाइ भइहाल्यो, सही भनाइ भइहाल्यो। किनभने सिकाइको दरलाई घटबढ गराउने तत्त्वलाई नै पुनर्बल भन्ने हो। सिकाइको दरलाई घटबढ गराउने तत्त्व पुनर्बल हो। अनि सम्बलन भने के भनेर सोध्दै हुनुहुन्छ? सम्बलन भने नि पुनर्बल। पुनर्बलले सिकाइको स्थानान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्छ। अवश्य पनि लर्निङ ट्रान्सफरमा चाहिँ पुनर्बलले भूमिका नखेल्ने त कुरै भएन हो। अब यो प्राथमिक पुनर्बल भनेको आधारभूत आवश्यकतासँग सम्बन्धित पुनर्बल हो। घाँस बाँस कपाससँग सम्बन्धित अथवा बच्चालाई जे चाहिएको छ त्यही उपलब्ध गराउनु प्राथमिक पुनर्बल हो। यो भनाइ नै ठिक छ, तर अप्सन ए चाहिँ गलत भनाइ हो। किनभने पुनर्बलको प्रयोगको सुरुवातकर्ता को होइनन्? को होइनन्? जेबी वाटसन होइनन्। त्यसो भने मलाई भन्नुहोस्, पुनर्बलको सुरुवात सर्वप्रथम गर्ने व्यक्ति को हुन्? पुनर्बलको सुरुवात गर्ने व्यक्ति को हुन्? सर्वप्रथम पुनर्बलको प्रयोग गर्ने व्यक्ति को हुन्? हो, ओबियसली बीएफ स्किनर हैन, बीएफ स्किनर है त। बीएफ स्किनरले चाहिँ के गरेका हुन्? पुनर्बलको बीएफ स्किनरले चाहिँ पुनर्बलको सुरुवात गरेका हुन्। सो यसको right answer option B. Is it clear? Clear हुनुहुन्छ सबैजना साथीहरू? मिल्यो पनि हजुरहरूको? के छ ल भन्नुहोस् त, मिलिरहेछ? ल एकदम एक्टिभ भएर लेख्नुहोस् न, एक्टिभ भएर। के साह्रो अल्छी हो यो, के साह्रो अल्छी तरिका हो? एकदम एक्टिभै हुनुहुन्न, एकदम एक्टिभ हुनु पर्यो है त। ल ओके साथीहरू, नेक्स्ट नम्बरमा हेर्नुहोस् है त। तेस्रो नम्बरको प्रश्न राख्छु म। तेस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त। अनप्लान्ड करिकुलमका रूपमा चिनिने पाठ्यक्रमको प्रकार कुन हो? ल अनप्लान्ड करिकुलमका रूपमा चिनिने पाठ्यक्रमको प्रकार कुन हो? अप्सन ए विषय केन्द्रित पाठ्यक्रम, अप्सन बी मुख्य पाठ्यक्रम, अप्सन सी क्रियाकलाप केन्द्रित पाठ्यक्रम, अप्सन डी शून्य पाठ्यक्रम। ल तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। तेस्रो नम्बरको प्रश्नको राइट आन्सर है त। सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला। जो जो साथीहरू हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ, फेसबुक लाइभमा जोडिने साथीहरूलाई पनि मैले अनुरोध गरेँ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला, सेयर गरेर सुरक्षित राख्नु होला है। फेसबुक लाइभमा जोडिने साथीहरू, जो साथीहरू फेसबुक लाइभमा जोडिराख्नु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गर्नु होला है त। ल सेयर गरेर सुरक्षित राख्नु होला है त। ल तेस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो ल भन्नुहोस् त, केमा लक गरौँ? ल फाइनल हानिदिनुहोस् यसलाई। ल फाइनल हानिदिनुहोस्। ल फाइनल हान्नुहोस् त तेस्रो नम्बरको प्रश्नको राइट आन्सर।
हो ल, कस्तो मिठो आन्सर हेर्नु त, कस्तो मिठो आन्सर दिनुभयो। यो हो नि त तरिका हैन। यस, अनप्लान्ड करिकुलम भनेको योजनाविहीन पाठ्यक्रम भनेको, योजनाविहीन। यो योजनाविहीन पाठ्यक्रमलाई हामी धेरै नामले चिन्छौँ साथीहरू। योजनाविहीन पाठ्यक्रम भनेको, अनप्लान्ड भनेको, यसलाई हामीले के भन्छौँ भने यसलाई हामीले सुसुप्त पाठ्यक्रम भन्छौँ, सुसुप्त पाठ्यक्रम भन्छौँ, लुप्त पाठ्यक्रम भन्छौँ, अथवा शून्य पाठ्यक्रम पनि भन्छौँ, शून्य पाठ्यक्रम पनि भन्छौँ। योजनाविहीन पाठ्यक्रम, सुसुप्त पाठ्यक्रम, लुप्त पाठ्यक्रम अनि शून्य पाठ्यक्रम भनेको यो चाहिँ के हो भन्नुहुन्छ भने खासमा त्यहाँ पाठ्यक्रमले समावेश गरेको हुँदैन, पाठ्यक्रमले समावेश गरेको हुँदैन, तर पाठ्यक्रमको कार्यान्वयन गर्ने सिलसिलामा ती विषयवस्तुहरू समेटिन्छ भने त्यसलाई हामी शून्य पाठ्यक्रम भन्छौँ, योजनाविहीन पाठ्यक्रम भन्छौँ, अनप्लान्ड करिकुलम भन्छौँ। पाठ्यक्रममा नहुने तर पाठ्यक्रमको कार्यान्वयन गर्दा पढाइ हुने विषयवस्तु चाहिँ शून्य पाठ्यक्रम हो। किनभने हामी पढाउँदै जाँदा सबै पाठ्यक्रमकै कुरा मात्र पढाउँदैनौँ नि त। पाठ्यक्रमले जे जे तोकेको छ, पाठ्यक्रमले जे जे तोकेको छ त्यति मात्रै पढाउँदैनौँ नि, त्योभन्दा एक्स्ट्रा पनि पढाउँछौँ नि कोही बेलामा। पाठ्यक्रमलाई कार्यान्वयन गर्ने क्रममा जे जस्ता विषयवस्तुहरू देखा पर्छन् त्यसलाई हामीले के भन्छौँ? अनप्लान्ड करिकुलम भन्छौँ है, शून्य पाठ्यक्रम भन्छौँ। सो अप्सन डी लगाउने साथीहरू तपाईँको आन्सर मिलेको छ, कङ्ग्रेचुलेसन अलर्ट, तपाईँहरूलाई धेरै धेरै बधाई छ है त। ल यस, अगाडि जान्छु म। चौथो नम्बरको प्रश्न हेर्नुहोस्। ल चौथो नम्बरको प्रश्न ल हेर्नुहोस् त। उत्तर बाल्यावस्थामा देखा पर्ने मनोवैज्ञानिक सङ्कट तलका मध्ये कुन होइन? उत्तर बाल्यावस्थामा देखा पर्ने मनोवैज्ञानिक सङ्कट तलका मध्ये कुन होइन? अप्सन ए यौनोचित व्यवहारमा सङ्कट, अप्सन बी यौन अनुपयुक्त संरचना, अप्सन सी संवेगात्मक सङ्कट, अप्सन डी व्यक्तित्व विकासमा सङ्कट। चौथो नम्बरको प्रश्नको राइट आन्सर के हुन्छ साथीहरूले लेखिदिनु होला है त। उत्तर बाल्यावस्थामा देखा पर्ने मनोवैज्ञानिक सङ्कट तलका मध्ये कुन होइन भन्ने प्रश्न हो। ल लेख्नुहोस् त फटाफट फटाफट, सबैजना साथीहरूले फटाफट एक्टिभ भएर लेखिदिनु होला है त। एकदमै एक्टिभ भएर लेख्नु होला है साथीहरू। चौथो नम्बरको प्रश्नको राइट आन्सर ल लेख्नुहोस् त। ल option A, option C, option B है। ल लेख्नुहोस् लेख्नुहोस् साथीहरू, फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले, सबैजना साथीहरूले फटाफट। अप्सन ए, अप्सन बी, उत्तर बाल्यावस्थामा देखा पर्ने मनोवैज्ञानिक सङ्कट तलका मध्ये कुन होइन? हो, अब यसमा चाहिँ धेरैजना साथीहरू चाहिँ गुल्टिङ खानुभयो जस्तो मलाई लागिरहेछ हैन। धेरैजना साथीहरू चाहिँ यसमा चाहिँ गुल्टिङ खानुभयो, हेर्नुहोस् है, धेरैजना साथीहरू। यसको राइट आन्सर नि साथीहरू, यसको राइट आन्सर अप्सन बी हो, यौन अनुपयुक्त संरचना हो। यो यौन अनुपयुक्त संरचना हैन भनेको उत्तर बाल्यावस्थामा चाहिँ बालबालिकाहरूको यो यौन अनुपयुक्त संरचना भने उदाहरणको लागि जस्तो चाहिँ नानीहरूको चाहिँ त्यो भनौँ न नर्मल अवस्थामा हुने भन्दा चाहिँ स्तनको आकार चाहिँ अलिक ठुलो भइदियो भने हैन, स्तनको आकार ठुलो हुने भयो भने त्यस्तो बेला चाहिँ उनीहरूले चाहिँ अलि चाहिँ अर्कै फिल गर्छन् क्या हैन। यसलाई हामी के भन्छौँ? यसलाई हामीले के भन्छौँ? यौन अनुपयुक्त संरचना भन्छौँ है। यो चाहिँ के अन्तर्गत पर्छ भन्दा यो शारीरिक सङ्कट अन्तर्गत पर्छ, शारीरिक सङ्कट अन्तर्गत पर्छ। जस्तो व्यवहारको कुरा भनेको मनोविज्ञानसँग सम्बन्धित भयो हैन, संवेगका कुरा भने नि मनोविज्ञानसँग सम्बन्धित भयो, व्यक्तित्व विकास त यसै मनोवैज्ञानिक भइहाल्यो। यौन अनुपयुक्त संरचना चाहिँ शारीरिक सङ्कट अन्तर्गत पर्दछ। अप्सन बी यसको राइट आन्सर हो। कतिजनाले मिलाउनु भएको थियो ल लेख्नुहोस् त। अब अप्सन बी लगाउने साथीहरू को को हुनुहुन्थ्यो ल लेख्नुहोस् त। अब कतिजना साथीहरूको मिलेको थियो? अप्सन बी यसको राइट आन्सर। ल मिलेन? बसन्तीजी, सुन्दरम, नाइ नाइ, मी भने के हो? मिल्यो भने कि मिलेन भनेको? ल भन्नु त। हो, यस यस। ल कुराकानी बुझ्नुभयो नि हैन? कुराकानी बुझ्नुभयो नि? उत्तर बाल्यावस्थामा देखा पर्ने मनोवैज्ञानिक सङ्कट तलका मध्ये कुन होइन भन्दा यौन अनुपयुक्त संरचना होइन। त्यो मनोवैज्ञानिक सङ्कट नभएर कस्तो सङ्कट हो? शारीरिक सङ्कट हो। Is that clear? Okay. ल नेक्स्ट नम्बरको क्वेसन हेर्नुहोस् त, पाँचौं नम्बरको प्रश्न है त। ल पाँचौं नम्बरको प्रश्न साथीहरू, पाँचौं नम्बरको प्रश्न। अब यो कतिको हेर्नु भएको रहेछ यहाँबाट थाहा भइहाल्छ, कतिको पढ्नु भएको रहेछ यहाँबाट थाहा भइहाल्छ। माध्यमिक शिक्षा कक्षा 9-10 को साधारण धारतर्फ इच्छाधीन विषय अन्तर्गत ऐच्छिक पहिलो पत्रमा समावेश नगरिएको विषय कुन हो? अप्सन ए अर्थशास्त्र, option B Japanese, option C सहकारी शिक्षा, अप्सन डी पत्रकारिता। ल लेख्नुहोस्। अप्सन बी लगाउनु भयो, अप्सन डी लगाउने साथीहरू पनि हुनुहुन्छ। अप्सनल फर्स्टमा नपर्ने विषय कुन हो भन्ने प्रश्न बुझ्नुभयो नि प्रश्न? अप्सनल फर्स्टमा कुन पर्दैन भन्ने प्रश्न हो। अप्सनल फर्स्टमा कुन पर्दैन भन्ने प्रश्न हो। ऐच्छिक प्रथममा कुन पर्दैन भन्ने प्रश्न हो। जापानिज हो? Are you sure? Optional first र अप्सनल सेकेन्ड छ नि, हो त्यसमा अप्सनल फर्स्टमा के पर्दैन भनेको। ल अब यसमा पनि साथीहरू चाहिँ आज त कति गाह्रो छ क्वेसन भन्दै हुनुहुन्छ हो। ल अब सुन्नुहोस् है त, अब सुन्नुहोस् है त, यसको राइट आन्सर भनेको पत्रकारिता चाहिँ अप्सनल फर्स्टमा पर्दैन साथीहरू है। यो अप्सनल सेकेन्डमा पर्छ, यो ऐच्छिक द्वितीय अन्तर्गत पर्छ यो। अब तपाईँले हेर्नु पर्यो, अस्ति मैले तपाईँलाई चाहिँ यो हेर्नु है साथी हो भनेको थिएँ। जापानिज पनि पर्छ साथीहरू अप्सनल फर्स्टमा, अर्थशास्त्र, जापानिज, सहकारी शिक्षा यो सबै पर्यो। पत्रकारिता चाहिँ ऐच्छिक द्वितीय अन्तर्गत पर्दछ। तपाईँले एकचोटि फेरि चाहिँ त्यो ऐच्छिक प्रथम र ऐच्छिक द्वितीयमा पर्ने विषयहरू के के रहेछन् त भनेर पढ्नु पर्यो साथीहरू। यो एरियाबाट पनि प्रश्न सोध्छ है, सोध्न सक्छ है भनेर तपाईँलाई मैले यो देखाएको भनेपछि तपाईँले दिमागमा राख्न पर्यो। एटलिस्ट ए जापानिजलाई पनि अप्सनल फर्स्टमा राखेको रहेछ है भनेर सोचिदिनु पर्यो क्या। जापानिजलाई पनि अप्सनल फर्स्टमा राखेको रहेछ है भनेर के गर्नु पर्यो, सोच्नु पर्यो। एकचोटि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 फेरि फर्काएर हेर्नुहोला। मैले तपाईँलाई यो अनुरोध गरेँ। म जान्छु अगाडि। छैटौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त, छैटौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त साथीहरू, छैटौँ नम्बरको प्रश्न हेर्नुहोस् त। माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार मूल्याङ्कनको कुल भारको 25% आन्तरिक मूल्याङ्कनका रूपमा निर्माणात्मक मूल्याङ्कनबाट समावेश गरिने व्यवस्था छ। उक्त आन्तरिक मूल्याङ्कनमा प्रयोगात्मक वा परियोजना कार्य बापत कति अङ्क भार छुट्याइएको छ? Option A 3, option B 16, option C 6, option D 36। ल ल भन्नुहोस् त साथीहरू, प्रयोगात्मक अथवा परियोजना कार्य बापत, प्रयोगात्मक वा परियोजना कार्य बापत, प्रयोगात्मक वा परियोजना कार्य बापत कति अङ्क छुट्याइएको छ भन्ने प्रश्न हो। अहिले हेर्नुहोस् है, माध्यमिक तहको भनेको छ, फेरि माध्यमिक तहको भनेको छ है। यसमा धेरै साथीहरूले राइट आन्सर दिनुभएको छ, धेरै साथीहरूको राइट आन्सर आएको छ, केही साथीहरूले बिगार्नु भएको छ। मैले फेरि दोहोऱ्याएँ, यो माध्यमिक तहको भन्ने प्रश्न छ। हो, माध्यमिक तहको तपाईँको चाहिँ के हो हेर्नुहोस् त, यो चाहिँ तपाईँको 3 अङ्क चाहिँ के का लागि हो? 3 अङ्क चाहिँ के का लागि हो? 25 नम्बरमा 3 अङ्क के का लागि हो? 3 अङ्क चाहिँ उपस्थिति र कक्षा सहभागिताका लागि, उपस्थिति र कक्षा सहभागिताका लागि, उपस्थिति र कक्षा सहभागिताका लागि 3 अङ्क, 3 अङ्क है। यो 25 अङ्कको विभाजन हेर्नुहोस् है। 16 अङ्क चाहिँ परियोजना कार्य अथवा प्रयोगात्मक कार्य, परियोजना अथवा प्रयोगात्मक कार्य, प्रयोगात्मक कार्य र 6 अङ्क चाहिँ हजुरको चाहिँ त्रैमासिक परीक्षा, त्रैमासिक परीक्षाबाट चाहिँ कति अङ्क? 6 अङ्क गरेर यसरी तपाईँको चाहिँ 25 अङ्क पुर्याएको हुन्छ। अहिले प्रश्नले के सोधेको भन्दा प्रयोगात्मक र परियोजना कार्य भनेको छ। So option B that's the correct answer, option B that's the correct answer. ल मिलाउनु भएको छ, कङ्ग्रेचुलेसन, बधाई छ है त। अगाडि बढ्छु म सातौं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, सातौं नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। विद्यालय शिक्षा क्षेत्र योजना SESP, school education sector plan 2079-2088 को उद्देश्य तलका मध्ये कुन होइन? अप्सन ए कुन होइन भन्ने प्रश्न छ। हावा अप्सन सी अलि लामो देखेर नठोक्नु नि, फेरि अप्सन सी लामो देखेर ठोक्या त होइन नि हो। अप्सन ए समतामूलक पहुँच र सहभागिता, मैले यहाँ क्वेसन पढ्न भएको छैन, अप्सन सी हानिसक्नुभयो नि। अप्सन बी गुणस्तर तथा सान्दर्भिकता, अप्सन सी साक्षरता, अनौपचारिक शिक्षा र जीवन पर्यन्त सिकाइ, अप्सन डी उत्तरदायित्व र जवाफदेहिता। ल विद्यालय शिक्षा क्षेत्र योजना SESP, यो चाहिँ 10 वर्षे कार्यक्रम हो है, 79 देखि 88 सम्मको कार्यक्रम हो यो। सबैभन्दा सुरुमा हजुरको चाहिँ SSRP भन्ने कार्यक्रम लागू भयो, SSDP भन्ने कार्यक्रम लागू भयो, अहिले SESP भन्ने कार्यक्रम चाहिँ कार्यान्वयनको चरणमा छ हाम्रो नेपालमा। विद्यालय शिक्षा क्षेत्र योजना, स्कुल एजुकेसन सेक्टर प्लान, यसको उद्देश्य कुन होइन भन्ने प्रश्न हो। अब हेर्नुहोस्, यो स्कुल एजुकेसन सेक्टर प्लानले, स्कुल एजुकेसन सेक्टर प्लानले हेर्नुहोस् है, sector plan, school education sector प्लानले हजुरको चाहिँ समतामूलक पहुँच र सहभागिताको कुरा गरेको छ, गुणस्तर र सान्दर्भिकताको कुरा नि गरेको छ, साक्षरता अनौपचारिक जीवन पर्यन्तको कुरा गरेको छ, यो कुराकानी छैन। अप्सन डी यसको राइट आन्सर। ल है त, उत्तरदायित्व र जवाफदेहिता भन्ने कुरा यो शिक्षा क्षेत्रको योजना अन्तर्गत छैन। शिक्षा क्षेत्रको योजना अन्तर्गत चाहिँ विद्यालय शिक्षा क्षेत्र योजना SESP मा चाहिँ समतामूलक पहुँच र सहभागिता, गुणस्तर तथा सान्दर्भिकता, साक्षरता, अनौपचारिक शिक्षा र जीवन पर्यन्त सिकाइलाई समावेश गरेको छ। सो अप्सन डी नै यसको गलत। ठिक छ, ठिक छ कुराकानी? यस, अगाडि जाउँ। ल हेर्नुहोस्, आठौँ नम्बरको प्रश्नमा जान्छु म। आठौँ नम्बरको प्रश्नलाई हेर्नुहोस्। आठौँ नम्बरको प्रश्न, शिक्षण विधि छनौटको मुख्य आधार देहायका मध्ये कुन हो? शिक्षण विधि छनौटको मुख्य आधार देहायका मध्ये कुन हो? अप्सन ए सक्षमता, अप्सन बी बाल मनोविज्ञान, अप्सन सी समय, अप्सन डी कक्षा कोठा व्यवस्थापन। ल आठौँ नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त साथीहरू, सबैजना साथीहरूले फटाफट आठौँ नम्बरको प्रश्नको राइट आन्सर। ल त, शिक्षण विधि छनौटको मुख्य आधार देहायका मध्ये कुन हो? सक्षमता, बाल मनोविज्ञान, समय, कक्षा कोठा व्यवस्थापन। ल फेसबुक लाइभमा जोडिने साथीहरू, तपाईहरुले हाम्रो यो भिडियोलाई सेयर चाहिँ गरिदिनु होला। ल विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर गरिदिनु होला है त। र तपाईलाई जानकारी गराउँ, हाम्रो नियमित कक्षा भने यो तपाईलाई प्रदान गरिएको निशुल्क कक्षा मात्रै हो।
यो निशुल्क कक्षा लाइभ क्लास भन्ने चिज सधैँ हुने चिज होइन, यो झल्याक झुलुक मात्रै हो। र हाम्रो नियमित कक्षा चाहिँ भित्र जुममा भित्र सञ्चालन भइरहेको हुन्छ हो। त्यसका लागि चाहिँ तपाईँले यो नम्बरमा सम्पर्क गर्नुपर्ने हुन्छ, 9811332116 है। हो, शिक्षण विधि छान्दा के कुरालाई मुख्य आधार गर्ने त भन्दा सक्षमता साथीहरू। सक्षमता भनेको उद्देश्य भनेको जस्तो हो भनेर बुझ्नु न, पाठ्यक्रमले तोकेको उद्देश्य हुन त फेरि सक्षमता र उद्देश्यलाई छुट्याउनु पर्यो भने त फरक चिज भयो, तर तपाईँले के कुरा बुझ्नु पर्यो भने विद्यार्थीहरूलाई पाठ्यक्रमले कस्तो सक्षमता राखेको छ नि, कस्तो बनाउने भनेर उद्देश्य राखेको छ नि, हो त्यसका आधारमा हामीले के गर्नुपर्छ, विधिको छनौट गर्नुपर्छ। अप्सन ए यसको राइट आन्सर है। के अरे यसको राइट आन्सर के अरे साथीहरू? राइट आन्सर के अरे? मिलिरहेछ? मिलिरहेछ हिसाब किताब? भन्नुहोस् है, मिलेकै हो नि। ल ल कङ्ग्रेचुलेसन, ल ल कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरूलाई, बधाई छ। ओके ओके, नेक्स्ट नम्बर हेर्नुहोस् त, नवौं नम्बरको प्रश्नमा जान्छु म। नवौं नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। शिक्षक तालिमको मुख्य प्रयोजन तलका मध्ये कुन हो? अप्सन ए शिक्षण सम्बन्धी अध्ययन, अप्सन बी शिक्षण सम्बन्धी ज्ञानको विकास, अप्सन सी शिक्षण सम्बन्धी सिपको विकास, अप्सन डी शिक्षकको योग्यताको अभिवृद्धि। ल साथीहरू, नवौं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। शिक्षक तालिमको मुख्य प्रयोजन तलका मध्ये कुन हो? फटाफट फटाफट है, सबैजना साथीहरूले एक्टिभ भएर लेखिदिनु होला है त। शिक्षक तालिमको मुख्य प्रयोजन तलका मध्ये कुन हो भन्ने प्रश्न। शिक्षक तालिमको मुख्य प्रयोजन तलका मध्ये कुन हो भन्ने प्रश्न छ, हेर्नुहोस् त। ल फटाफट फटाफट लेखिदिनु होला है, सबैजना साथीहरूले फटाफट फटाफट लेखिदिनु होला। हो गुड। शिक्षक तालिमको मुख्य प्रयोजन भन्ने बित्तिकै तपाईँले के कुरा बुझ्नुहोस् भन्ने साथीहरू, तालिम भन्ने चिज जहिले पनि सिपसँग सम्बन्धित हुन्छ। सो अप्सन सी यसको राइट आन्सर, शिक्षण सम्बन्धी सिपको विकास यसको राइट आन्सर। मिल्यो हिसाब किताब? मिल्यो हिसाब किताब? ल अब दशौं नम्बरको प्रश्न हेर्नुहोस् है। अब दशौं नम्बरको प्रश्न, ल प्रश्न ध्यान दिएर हेर्नु होला। शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? Option A Kurt Lewin, option B Lawrence Stenhouse, option C Stephen Corey, option D John Kepler. दशौं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। दशौं नम्बरको प्रश्नको right answer option A, option A. अरू साथीहरूको धारणा? अप्सन ए बाहेक फरक आन्सर लगाउने साथीहरू कोही हुनुहुन्छ? अप्सन ए बाहेक फरक आन्सर लगाउने साथीहरू कोही हुनुहुन्छ? लेख्नु त लेख्नु। अप्सन ए बाहेक फरक आन्सर लगाउने साथीहरू कोही हुनुहुन्छ? हो यस। ल अब जो जो साथीहरू अप्सन ए अप्सन ए भनेर त्यही अप्सन एमा झुन्डिरहनु भएको छ, तपाईँको आन्सर बिग्रियो साथीहरू। यसको राइट आन्सर कुर्ट लेभिन होइन, लरेन्स स्टेनहाउस हो। यदि तपाईँलाई कार्यमूलक अनुसन्धानको सुरुवात कसले गरेका हुन् भनेको थियो भने त्यो कुर्ट लेभिन हुन्थ्यो। कार्यमूलक अनुसन्धानको सुरुवात कसले गरेका हुन् भनेको भए कार्यमूलक अनुसन्धानको सुरुवात कसले गरेको हो भनेको भए कुर्ट लेभिन हुन्थ्यो, तर कुन क्षेत्रमा भन्यो? शिक्षा क्षेत्रमा भन्यो। कार्यमूलक अनुसन्धानलाई शिक्षा क्षेत्रमा सर्वप्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ को हुन्? लरेन्स स्टेनहाउस हुन्। अप्सन बी यसको राइट आन्सर। ठिक ठिक। कुराकानी बुझ्यो कि बुझेन? कार्यमूलक अनुसन्धानको सुरुवात गर्ने व्यक्ति चाहिँ कुर्ट लेभिन, र कार्यमूलक अनुसन्धानलाई शिक्षा क्षेत्रमा सर्वप्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ लरेन्स स्टेनहाउस। साथीहरू बुझ्नुभयो कि बुझ्नु भएन? हो ठिक। ल ल अगाडि जाउँ त्यसो भने। हेर्नुहोस् है, 11औं नम्बरको प्रश्नमा जान्छु म। 11औं नम्बरको प्रश्न, दिगो विकास लक्ष्यले, दिगो विकास लक्ष्यले है, दिगो विकास लक्ष्यले सन् 2030 सम्म प्राथमिक शिक्षा कक्षा 1-5 को खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ? 95%, 99%, 99.5%, 100%। ल भन्नुहोस् त, 2030 सम्म प्राथमिक शिक्षा कक्षा 1-5 को खुद भर्ना दर है, NER भन्छ यसलाई, नेट इनरोलमेन्ट रेट है, NER कति पुर्याउने लक्ष्य राखेको छ? नेट इनरोलमेन्ट रेट है, NER भन्छ यसलाई, NER। खुद भर्ना दर, कहाँको खुद भर्ना दर? प्राथमिक शिक्षा कक्षा 1-5 को खुद भर्ना दर हो। यो 100 छाडाहरू कुरै हुँदैन नि साथीहरू, लक्ष्य नै त हो भने, लक्ष्य नै त हो, लक्ष्य नै त हो। 100% यसको राइट आन्सर, 100% यसको राइट आन्सर है। नेक्स्ट नम्बरमा जान्छु म। हेर्नुहोस् त, 12औं नम्बरको प्रश्न। मलाई जहाँसम्म लाग्छ यो सबै साथीहरूले मिलाउनुहुन्छ यो प्रश्न। ल, आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारले शिक्षा क्षेत्रमा छुट्याएको बजेट कुल बजेटको कति प्रतिशत हो? अप्सन ए 11.26%, अप्सन बी 10.75%, अप्सन सी 20% अनि अप्सन डी 19.9%। ल लेख्नुहोस् त साथीहरू, यति कुरामा त जानकार हुनुहुन्छ नि कि हुनुहुन्न? यति कुरामा त जानकार हुनुहुन्छ नि साथीहरू? ल लेख्नुहोस् त फटाफट है त, सबैजना साथीहरूले फटाफट लेखिदिनुहोस् त ल। हो, ओभियसली साथीहरू, ओभियसली अप्सन के? गुड, अप्सन बी 10.75 यसको राइट आन्सर है, 10.75% है। आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारले चाहिँ शिक्षा मन्त्रालय मातहतमा हैन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि कति प्रतिशत बजेट? 10.75% मात्रै बजेट छुट्याएको छ है, 10.75%, अप्सन बी यसको राइट आन्सर। अगाडि जान्छु म 13औं नम्बरको प्रश्न। अब ऐनी अलीबाट प्रश्न आउने भयो अब। ल 13औं नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला है त। 13औं नम्बरको प्रश्न, नेपालको संविधानमा मौलिक हक अन्तर्गत दलित विद्यार्थीलाई कुन तहको शिक्षामा कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिएको छ? नेपालको संविधानमा मौलिक हक अन्तर्गत दलित विद्यार्थीलाई कुन तहको शिक्षामा कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिएको छ? अप्सन ए प्राथमिकदेखि माध्यमिक शिक्षासम्म, अप्सन बी माध्यमिकदेखि उच्च शिक्षासम्म, अप्सन सी प्राथमिकदेखि उच्च शिक्षासम्म, अप्सन डी प्राथमिकदेखि स्नातक तहसम्म। लेख्नु लेख्नु साथीहरू लेख्नु त।
13औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? 13औं नम्बरको प्रश्नको right answer option A, okay, option C, option C. अरू साथीहरूले लेख्नुहोस् त, अरू साथीहरूको धारणा के होला लेख्नुहोस् त। नेपालको संविधानमा मौलिक हक अन्तर्गत दलित विद्यार्थीलाई कुन तहको शिक्षामा कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था छ? हो, ओबियसली यसको राइट आन्सर के हुन्छ साथीहरू? यसको राइट आन्सर के हुन्छ? गुड, प्राथमिकदेखि उच्च शिक्षासम्म। अप्सन सी यसको राइट आन्सर है, अप्सन सी यसको राइट आन्सर, प्राथमिकदेखि उच्च शिक्षासम्म है त। नेक्स्ट नम्बरमा जान्छु अब म, नेक्स्ट नम्बरमा जान्छु। 14औं नम्बरको प्रश्न हेर्नुहोस् त। 14औं नम्बरको प्रश्न, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए नेपाल सरकारले नियुक्त गरेको व्यक्ति, अप्सन बी शिक्षा मन्त्री वा राज्य मन्त्री, अप्सन सी पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक, अप्सन डी शिक्षा सचिव। ल, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को हुने व्यवस्था छ भन्ने प्रश्न। यसमा त डाउट भएन हैन? यसमा त डाउट भएन हैन साथीहरू? के भन्दै हुनुहुन्छ? लोकसेवा आयोगको अध्यक्ष हो र? होइन होला, होइन होला। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हो नेपाल सरकारले नियुक्त गरेको व्यक्ति है। अप्सन ए यसको राइट आन्सर, अप्सन ए यसको राइट आन्सर। अगाडि जान्छु म 15औं नम्बरको प्रश्न हेर्नुहोस् त। 15औं नम्बरको प्रश्न साथीहरू, विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्ने, शिक्षकको गुणस्तर कायम गर्न आवश्यक काम गर्ने है। विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्न आवश्यक काम गर्ने प्रयोजनका लागि गठित निकाय कुन हो? विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्न आवश्यक काम गर्ने प्रयोजनका लागि गठित निकाय कुन हो? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी शिक्षक अभिभावक सङ्घ, अप्सन सी सामाजिक परीक्षण समिति एन्ड अप्सन डी गुणस्तर व्यवस्थापन समिति। नोटिस गर्नुहोला, यसले के भनेको छ? शिक्षकको गुणस्तर भनेको छ। शिक्षकको गुणस्तर कायम गर्नका लागि काम गर्ने संस्था भनेको शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ। अप्सन बी यसको राइट आन्सर हो, अप्सन बी यसको राइट आन्सर हो। मिले हिसाब किताब? यस भन्नुभएको छ नि। हिसाब किताब मिले? यस भन्नुभएको छ नि। हिसाब किताब मिले? यस भन्नुभएको छ नि। मिलिरहेको छ हैन? ल ओके। ल अब अगाडि जाउँ, अगाडि जाउँ। 16औं नम्बरको प्रश्न हेर्नुहोस् त। 16औं नम्बरको प्रश्न, शिक्षकको नियुक्ति तथा बढुवाका लागि लिइने पाठ्यक्रमको निर्धारण तथा परीक्षा सम्बन्धी अन्य कार्य कसले गर्दछ? अप्सन ए नेपाल सरकार, अप्सन बी शिक्षक सेवा आयोग, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी स्थानीय तह। ल 16औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू। ल कङ्ग्रेचुलेसन, बधाई छ साथीहरू, जो जो साथीहरूले मिलाउन सफल हुनुभयो यहाँहरूलाई धेरै धेरै बधाई छ। र फेसबुक लाइभमा जोडिने साथीहरूलाई मैले अनुरोध गरेँ, जो साथीहरू हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ साथीहरू, यो कक्षा भनेको तपाईँलाई आज निशुल्क प्रदान गरेको कक्षा हो है।
हाम्रो नियमित कक्षाका लागि तपाईँले हाम्रो अफिसियल नम्बर 9811332116 मा सम्पर्क गर्नुपर्ने हुन्छ है। 9811332116 हाम्रो नियमित कक्षाका लागि चाहिँ तपाईँ 9811332116 मा सम्पर्क गर्नुहोला। मैले तपाईँलाई यो अनुरोध गरेँ है त। ल, के हान्नुभयो ल भन्नुहोस् त 16 नम्बरको प्रश्नको, 16 नम्बरको प्रश्नको चाहिँ के हान्नुभयो ल भन्नु त? हो, 16 नम्बरको प्रश्नको राइट आन्सर अरू केही नभएर यो के हो रे साथीहरू? शिक्षक सेवा आयोग है त। नियुक्ति तथा बढुवाका लागि लिइने पाठ्यक्रमको निर्धारण, पाठ्यक्रम बनाउने, परीक्षा सम्बन्धी भनेको हो यो, परीक्षा सम्बन्धी अन्य कार्य गर्ने सम्पूर्ण काम कसको हो? शिक्षक सेवा आयोगको हैन। तपाईलाई जाँच लिने काम कसको हो भनेर सोधेको, तपाईलाई जाँच लिने पाठ्यक्रम कसले बनाउँछ, जाँच कसले लिन्छ भनेको ओभियसली शिक्षक सेवा आयोगले गर्छ। त्यसमा पनि केही डाउट हुन्छ र? त्यसमा पनि डाउट हुनुपर्ने कुरा छ र? छैन नि त, हैन? ल ओके, 17 नम्बरको प्रश्न हेर्नुहोस् त। 17 नम्बरको प्रश्न साथीहरू, 17 नम्बरको प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका मध्ये कस्तो प्रकारको विद्यालयको अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमनको जिम्मेवारी स्थानीय तहको होइन? अप्सन ए सामुदायिक विद्यालय, अप्सन बी संस्थागत विद्यालय, अप्सन सी गुठी र सहकारी विद्यालय, अप्सन डी संस्कृत विद्यालय। ल भन्नुहोस् त। ल 17 नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्यो? Option B, option B, okay. Option D लगाउने साथीहरू पनि हुनुहुँदो रहेछ। ल ल यसलाई फाइनल गर्नुहोस् त। 17 नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला, फटाफट लेखिदिनु होला अनि यसलाई फाइनल हान्नु होला। बी र डी दुइटै त कहाँ हुन्छ हौ? कस्तो प्रकारको विद्यालयको अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमनको जिम्मेवारी स्थानीय तहको होइन? बी रहेछ सर, कसरी रहेछ? कसरी बी रहेछ ल भन्नु त? बी चाहिँ कसरी हो? हो, अब मेरो कुराकानी सुनिदिनुहोस् ल, अब मेरो कुराकानी सुनिदिनुहोस् हजुरहरूले ल। के कुराकानी सुनिदिनुहोस् भन्दा यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार यसले चाहिँ चार खाले विद्यालयको कुराकानी गर्छ। एउटा सा, अर्को सम, अर्को गु, अर्को स। कस्तो कस्तो हो भन्नुहुन्छ भने सा भनेको सामुदायिक विद्यालय, सा भनेको सामुदायिक विद्यालय परिहाल्यो, सम भनेको संस्थागत विद्यालय परिहाल्यो, गु भनेको गुठी विद्यालय परिहाल्यो, स भनेको सहकारी विद्यालय परिहाल्यो। के पर्दैन? के पर्दैन? हो, संस्कृत विद्यालय पर्दैन। संस्कृत विद्यालयको परिकल्पना कसले गरेको छैन? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गरेको छैन। बुझ्नुभयो कुराकानी? ल हो, ओके। 17ले हल्लायो हैन? हो, अब तपाईले यसका लागि के चाहिँदो रहेछ भन्दा तयारी चाहिँ अलि मजाले गर्नुपर्ने रहेछ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ तपाईँले बुझ्नुभयो होला भन्ने मलाई लाग्छ हैन? ल मलाई भन्नुहोस्, आजको 17वटा प्रश्नमा कतिवटा प्रश्नको सही जवाफ मिल्यो? ल भन्नु त, 17वटा प्रश्नमा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो? 10वटा। अरू साथीहरूको 13वटा पनि हुनुहुन्छ, 11वटा, 12वटा। 17वटामा 17वटै चाहिँ कहिले मिलाउने हो? 7वटा, 12वटा, ओके, 10वटा, 11वटा। 17वटामा 17वटै चाहिँ कहिले मिलाउनुहुन्छ? हो, अब यो तपाईँले चाहिँ के गर्नु पर्यो भने पढ्नु पर्यो साथीहरू है। पढाइ कम भएको छ भन्ने हो, ए कहिले हो कहिले जाँच भनेर बस्न थाल्नुभयो भने गुल्टिङ खानुहुन्छ। हेर्नुहोस्, कुरा बुझ्नुभयो नि?
त्यस कारणले गर्दा तपाईँले के गर्नु पर्यो, आफ्नो तयारीलाई चाहिँ अलि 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 अब्बल बनाउनु पर्यो साथीहरू है, अलि अब्बल बनाउनु पर्यो। मलाई जहाँसम्म लाग्छ फेसबुक लाइभबाट पनि साथीहरू हेरिरहनु भएको छ। फेसबुक लाइभमा चाहिँ जोडिने साथीहरू तपाईँहरूलाई यो कोही कोही बेलामा यसो झल्याक झुलुक क्लास मात्रै आउने हो है। हाम्रो चाहिँ यो क्वाड सेसन नियमित कक्षा सबै भित्र भइरहेको हुन्छ। तपाईँ नियमित रूपमा चाहिँ हामीसँग जोडिन चाहनुहुन्छ, तयारी गर्न चाहनुहुन्छ भने तपाईँ यो नम्बरमा सिधा सम्पर्क गरेर 9811 3321 16मा चाहिँ 9811 3321 16मा चाहिँ जोडेर हामीसँगै चाहिँ रहन सक्नुहुन्छ। अब चाहिँ बेलुकी 8 बजे हाम्रो चाहिँ नियमित समयमा उपस्थित हुने नै छौँ। अहिलेका लागि भने छुट्यौँ है त साथीहरू, हुन्छ ल। के भन्दै हुनुहुन्छ हाम्रो जेनीजीले? के भन्दै हुनुहुन्छ जेनीजीले? ल सबैजना साथीहरूलाई धन्यवाद, नमस्कार है त। ल सी you, okay.